हेलो साथीहरू, नमस्ते। आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदमै आरामै छु। हजुरहरूलाई लाग्दै होला मतलब आज यो किन यसरी सिँगार पटार गरी भनेर। अनि अब चाहिँ कहाँ जाँदैछौँ भनेदेखि कुर्ता लगाएर, यो कुर्ता चाहिँ फेरि मेरो होइन है, नझुकिनु होला हजुरहरू। अनि त्यहाँ चाहिँ आकृति त्यहाँ थियो नि, त्यो यतापट्टि आइदिएको कि। अनि हजुरहरू नझुकिनु होला, यो कुर्ता चाहिँ आकृतिकै हो। अनि त्यहाँदेखि आकृतिलाई पनि गिफ्ट आएको हो, तर मैले लगाइदिएको किनकि दिदीबहिनीमा त्यस्तो ए मेरो गिफ्ट यो तेरो गिफ्ट भन्ने हुँदैन नि त। अनि तिमी किन मेरो पछि पछि आ हेर्नु मेरो पछि होइन, न्यु हो यो चाहिँ, बास्ना नि नहिँड्न त मैले पछि पछि त अघि जा बरु। अनि किनकि एउटै बोली बोलिरहेको हुन्छ नि त, अनि त्यहाँनिर सुनेर हालेर। अनि यो चाहिँ आकृतिकै हो, उसले एकचोटि पनि लगाएको छैन, उसले सायद भ्लग उयसमा टिकटकमा मात्रै हालेको हो, अनि लगाएको चाहिँ छैन। त्यही हो। अनि जान लागेको, अनि अब मन्दिर जान आँटेको हो कि आज चाहिँ लक्ष्मी मन्दिर। हुन त साँझ परिसक्यो थियो, मलाई त्यो मन्दिर जान चाहिँ पहिल्यैदेखि मन लागेको थियो, तर मासु खाने मान्छेहरू त्यो मन्दिर जान मिल्दैन भन्ने सुनेको थिएँ मैले चाहिँ, बट त्यस्तो होइन रहेछ। किनकि अब खै होइन भन्ने मैले त्यहाँ च्याट जिपिटीमा कि जिपिटी च्याट के भन्छ नि हो, त्यसमा गएर सोधेको हो कि मिल्छ कि नै भनेर। अनि जुन दिन मन्दिर जाने त्यो दिन चाहिँ खाना मिल्दैन अरे, नत्र अरू दिन चाहिँ मिल्छ अरे। त्यो त सबै मन्दिरमा त हो नि। हेर त त्यहाँनिर आरती भएको छ है, जाउँ पहिला पशुपति मन्दिर, अनि त्यहाँ जाउँ। पशुपति मन्दिरमा नि आरती भइरहेको रहेछ त्यहाँ चाहिँ, तर आरती भइसक्छ होला खै कति बजीमा कति बजीसम्म हुन्छ अरे। अनि त्यही नै हो, जान चाहिँ मलाई आरती भ्याउने गरी त्यहाँको मलाई लक्ष्मी मन्दिरहरू जानु चाहिँ त्यहाँनिर मलाई टिका चाहिँ लाउनु मन लागेको थियो कि हो, त्यो टिका चाहिँ एकदमै मेरो फेभरेट हो। अनि त्यो टिका लाउनको लागि भए पनि मलाई जान मन लागेको हो जान चाहिँ एक त। अनि मन्दिर पनि एकदम दामी छ क्या। अस्ति नै हामी मम्मी हामी घुम्न गएको थियौँ नि, बेलुका बेलुका हामी जहिले जान्थ्यौँ, हजुरहरूलाई भनेको थिएँ म, तर अहिले चाहिँ जानलाई बन्द गरेको छौँ कि अलिक दिन भयो जान बन्द। आकृतिहरू आइदिनु है, हामी बन्द गरेको, बाबुलाई सानो बाबु छ अनि छोडेर अनि आकृति हेर्न सक्दैन फेरि, त्यही भएर हो। अनि पशुपति मन्दिरमा पनि ठ्याक्क आरती भइरहेको रहेछ कि, अनि त्यहाँ पनि भयो होला यतिखेर त सबैतिर आरती गर्ने। अलिक चाँडो गयो भए आरती भ्याउँथ्यो, तर हामी अब जाने उयो कुरा पनि भर्खर भर्खर मतलब जान चाहिँ मैले हिजोदेखिबाट जान्छु जान्छु भनेको, तर फिक्स नै भएको थिएन कि, अनि मिल्दैन जस्तो लागिरहेको थियो। अनि मसँग एउटा किताब पनि छ, तर त्यो किताब पनि मासु खानेले पढ्न मिल्दैन भने म त्यो पनि च्याट जिपिटीमा सोधेर अनि पढ्छु। कस्तो नपढ्ने भए त त्यो किताब बेच्दै बेच्थिनँ नि होइन, जता पाएँ त्यतै। त्यही नै हो। अब एकछिनपछि भेट्छस्। अहिले चाहिँ हामी तिनजना जाँदैछौँ। अनि बुनुले पनि आकृतिकै लगाएकी छिन्, उसको आकृतिले लगाउँदै नलगाएको हामी दुईजनाले लगाइदियौँ होइन। अनि त्यहाँदेखि चाहिँ मन्दिर जाने चोखो लुगा लगाएर जानुपर्छ। अनि म चाहिँ नुहाइ धुवाइ पनि गरेको हो है, फेरि नुहाइ धुवाइ गरेर अनि चोखो न के अरे चोखो लुगा लगाएर अनि जानु आँटेको। हुन त धोरो सुकाएको लुगा पनि लाउनु मिल्छ, त्यही पनि मैले यसो नयाँ लुगा लगाइदिइहालेको नि त। मेरो फेरि कुर्ता सुरुवालहरू चाहिँ है कुन ठाउँ कुर्ता सुरुवाल मात्रै होइन, मेरो त प्यान्ट कुन दुनियाँमा यो प्यान्ट खोज्नलाई मैले यति मेरो लुगा खोज्नलाई हो कि धेरै टाइम लाग्ने भनेको, मिलाएर राख्छु अनि फेरि के खोज्ने बेला के खोज्ने बेला कता कता हुँदा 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 त लुगा भद्रगोल भएछ। म हजुरहरूलाई अर्को भ्लगमा देखाउँछु मेरो लुगा यस्तो डेन्जर भद्रगोल छ नि। अब यो त मिल्दैन, अब राति भइसक्यो हुन्छ नि त, अनि त्यही भएर म अर्को भ्लगमा चाहिँ हजुरहरूलाई देखाउँछु मेरो लुगा यस्तो डेन्जर राखेको हुन्छ नि। मैले मेरो तिन चार ठाउँ खोज्नुपर्छ कि मेरो एउटा लुगा खोज्नु थाल्यो भने तिन चारवटा त्यो दराजहरू खोताल्नुपर्छ कि, मतलब हुन्छ नि यस्तो स्टेप बाई स्टेप हुन्छ कि, कति थ्री पिस छ नि त, अनि त्यो सबै खोज्नुपर्छ कि, त्यस्तो हुन्छ मेरो त लुगा। एउटा लुगा खोज्नलाई त्यो सबै भद्रगोल बनाइनुपर्छ, त्यही भएरै मिलाउनै झ्याउ लाउँछ हौ मलाई चाहिँ। हामी आएको चाहिँ मन्दिरमा हो, हेर्न सक्नुहुन्छ यतातिर बत्तीहरू, चारैतिर बत्तीहरू हो। अनि त्यसपछि म चाहिँ यता छु, अनि त्यसपछि म यता भए पनि थिएँ। हेर्न सक्नुहुन्छ चारैतिर बत्ती नै बत्ती, अनि मन्दिर एकदम। अनि अहिले चाहिँ हामी उताबाट पनि फर्क्यौँ। अनि अहिले चाहिँ टिका लाउनु मिल्दैन रहेछ, प्रसाद चाहिँ खान दिनुभयो। अनि एकदमै रमाइलो लाग्यो। झन् त्यो माथिपट्टि मन्दिर चाहिँ एकदमै फर्स्ट टाइम नै हो कि मेरो यो मन्दिर चाहिँ फर्स्ट टाइम हो। इच्छा चाहिँ पहिल्यैदेखि लागेको थियो, के भन्नुभएको थियो भने मासु खाने मान्छेहरू आउनु मिल्दैन भन्ने सुनेको थियो कि, अनि त्यसपछि भन्नुभएको थियो कतिजनाले, अनि होला नि त भनेर। अनि त्यसपछि सोद्धा नि सोधेन, यही बाटो चाहिँ कति हिँड्यो। अनि अस्ति राति पनि यस्तो घुम्न जाँदाखेरि आरती भइरहेको थियो कि, अनि एकदमै मन परेको हो कि मलाई चाहिँ। तर मैले माथि पनि त्यस्तो छ भने चाहिँ सोचेको थिइनँ, तलको मन्दिर मात्रै मलाई मन परेको, तलको एरिया मात्रै मलाई मन परेको थियो। माथि झन् लास्टै राम्रो। आखिर त्यो बिचमा पनि स्टेप बाई त्यो तल तल छ नि, तल तलमै मन्दिर रहेछ क्या। हामी अहिले बेलुका भयो नि त, अनि त्यही भएर अलिक ढिलो भयो हामी, त्यही भएर हो। नत्र त्यो भाइले भनेको थियो नि तल पनि छ भनेको थियो नि, तल पनि रहेछ कि स्टेप। त्यो भाइले तल देखाउनु के अरे तल देखाउन जानु लाग्थ्यो, अनि त्यो भाइलाई बोलाइहाल्नु भयो, अनि त्यही भएर हो। एकदमै सोचेभन्दा राम्रो रहेछ। मैले इटहरीमा चाहिँ उता खनालमा देखेको थिएँ कि त्यस्तो मन्दिर, अनि मलाई एकदमै जान मन लागेको थियो, अनि आज जान पाएँ, एकदम खुसी लाग्यो। अब चाहिँ घर जानुपर्ने हुन्छ, अब घर पुगेर भेट्छु कि त भोलि भेट्छु, सायद भोलि नै भेट्छु म अब। हस्, आज चाहिँ नेक्स्ट डे, अनि आज चाहिँ साउन 15, खिर खाने दिन सबैजनालाई ह्याप्पी साउने 15 त्यही त भन्छ होला नि मम्मी, सबैजना ह्याप्पी साउने 15 त भन्छ नि होइन? सबैलाई ह्याप्पी साउने 15, हजुरहरू सबै घरमा खुसियाली छाओस्। तर म यसो अलिक बढी नै बोल्छु होला, फेरि आशिष दिन थालेपछि अलिक बढी नै दिए भने भनेर, अनि त्यही भएर अब चुपचाप बस्छु, नत्र फेरि अलिकति बढी नै बोल्ने बानी छ नि त। अनि फेरि ए तैँले यसो भनिस् तैँले उसो भनिस् भन्ने कमेन्टको टुङ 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 कुदाउन थाल्नुहुन्छ। त्यही भएर म धेरै त बोल्दिनँ। अनि त्यहाँपछि आज चाहिँ हामी यता खिर बनाउँदै हुनुहुन्छ मम्मीले, ऊ पछाडि फेरि आइसक्यो मम्मी, केही त छैन नि। अनि मम्मी यता बन्दा काट्दै हुनुहुन्छ चाहिँ अचारको लागि। मम्मी आयो भन्नु त। अनि त्यहाँनिर खिर पाक्दैछ, अनि यता आलुहरू तासेर यो अब मम्मीले खिर पकाउनुहुन्छ। अनि त्यही नै हो। अनि हामीले चाहिँ बिहानै बनाएको, किनभनेदेखि अब बाबा पनि जानुपर्ने हुन्छ, अरू बेला सधैँ हामी बेलुका खान्थ्यौँ भने यसपालि चाहिँ हामी बिहान खाएको, किनकि सबैजना अब एकछिनमा हुन्छ भेला, अनि फेरि अब भरे सबैजना भेला हुँदैन, एक ठाउँमै हुँदैन। अनि यसरी केही खाने ओर्ने बेला केही चाडपर्वको बेला सबैजना सँगै बसेर खायो भने एकदम रमाइलो लाग्छ कि कोही कुन बेला कोही कुन बेला भयो भने त्यस्तो रमाइलो लाग्दैन। अनि त्यही नै हो। अनि हामीले चाहिँ त्यो नाग टाँसेको, नाग त निक्लिन आँटिसकेको बरु त्यो उति सानो नाग चाहिँ कति फारू भएर टिक्यो, यो नाग चाहिँ निक्लिन आँटेको। अनि त्यो एउटा ठाउँमा चाहिँ मैले फेसबुकमा देखेको कि मम्मी होइन, नाग किन्दा गोबर फ्री भनेर आएको थियो कि।
गोबर त आउँदैन नि त।
तर हो त्यो एकदम राम्रो हो, नाग किन्दा गोबर फ्री पनि राम्रो हो, किनभने हतपत गोबर पाउँदैन, हामी त गोबर लिन कहाँ जानुपर्छ, कति टाढो जानुपर्छ गोबर खोज्दै खोज्दै खोज्दै, कहिले झन् त्यो गोबर पनि पाइँदैन। अस्ति नै त हामीले गोबर उता त्यहाँ अगाडिको आन्टी हुनुहुन्थ्यो, त्यो आन्टीसँग मागेँ नि कतै नपाएर गोबर, अनि दिनुभयो त्यो आन्टीले, बेच्न राख्नुभएको थियो क्या र त्यो पनि दिनुभयो। अहिले यसपालि त्यो आन्टीले नि ठाउँ छोड्नु भएको थियो, के भन्छ अरे दोकान छोड्नु भएको त्यो आन्टीले पनि। अनि तर त्यति गाह्रो भएन गोबर खोज्नलाई हामीलाई यसपालि चाहिँ। अस्ति नैको पालि त हामीले झन् एउटा अङ्कललाई पहिलासम्म एउटा अङ्कललाई बोलाएको होइन, यस्तो पण्डित अङ्कललाई बोलाएको, अनि फेरि आउनु भ्याउँदिनँ होला भन्नुभएको थियो, फेरि अर्को अङ्कललाई बोलाएको, अर्को अङ्कल आएपछि फेरि त्यो अङ्कल पनि आउनुभयो भने हामीले दुई दुईवटा टाँसेको थियो कि नाग चाहिँ।
कस्तो अङ्कल हो बा, पुरै बाजे भन न, कस्तो अङ्कल हो?
अनि अङ्कल भन्ने गरेको नि त, अनि पुरोहित बाजे, अनि अरू बेला त अङ्कल भन्ने गरेको नि त, त्यही भएर।
अङ्कल भन्नु कस्तो अङ्कलले नाक टाँसिदिन्छन् त?
अनि पण्डित मैले सुरुमै भन्थेँ नि त पण्डित अङ्कल भनेर, पण्डित अङ्कल के अङ्कल भन्थेँ, अरू बेला अङ्कल अङ्कल भन्ने भएर होला त्यो बाजे भन्न आउँदैन, पण्डित बाजे भन्न आउँदैन, अनि त्यही भएर त्यो हतपति मुखमै आउँदै आउँदैन कि।
त्यो पनि बाख्राले होइन सकिदिएको।
बाख्राले खाइदियो। अघि नै हामीले है त्यो उयोहरू राखेको थियौँ कि पछाडिपट्टि राखेको बाख्रा आएर खाइदियो। हाम्रो एउटा बाख्रा चाहिँ एकदम हरामी, त्यसले त चियापत्ती पनि खाइदिन्छ, त्यो कुकुरहरू जस्तो कि त्यो कुकुरसँग सङ्गत गरेर होला त्यो खालि जे पनि खाइदिने कि, जे पाए त्यही खाइदिन्छ। त्यो अर्कोले खाँदैन, त्यसले चाहिँ खाएको खाइ गर्छ। त्यो बढी कुकुरहरूसँग धेरै घुलमिल भएर खेल्छ त्यो, त्यही भएर अर्कोलाई फेरि कुकुरहरूले देखिसक्दैन नि त, अनि यसलाई मात्रै हो फेरि कुकुरहरूले पनि कति माया गर्छ, यसलाई सँगसँगै लिएर हिँड्छ कुकुरहरूले चाहिँ। मम्मीको चाहिँ यहाँनिर खिर पकाउँदा पकाउँदै त्यस्तो डेन्जर भुक भुक उम्लेको दुध चाहिँ खुट्टामा पऱ्यो, अनि त्यही भएर मम्मीले चाहिँ अहिले आइस त सेक्दै हुन्छ, खुट्टा त रातो भएको। मम्मी कस्तो बेर यत्रो बेर कति एक घन्टा चाहिँ भयो होला है, त्यत्रो बेर उम्लिएको दुध अनि खुट्टामा स्वाट्टै पर्दाखेरि त अबि सम्झाइ नि डर लाग्छ। मम्मीको खुट्टा त कस्तो रातो भएको, फेरि मेरो मम्मीको यस्तो यस्तो नङ होइन, अनि त्यही नङमै यस्तै नङ नभएकैमा परेको कि झनै, अनि त्यही भएर झनै पोल्यो ओभर नै। ल अनि अहिले चाहिँ खिरहरू पनि पाकिसक्यो, अनि मम्मी चाहिँ हाल्दै हुनुहुन्छ, यसरी हालिरहनु भएको छ। अनि यतातिर अनि अचार पनि बनाउनु भएको हो, हेर्न सक्नुहुन्छ अचार चाहिँ यसरी। अब चाहिँ खानुपर्ने हुन्छ।
त्यो त्यही राख्नु अटेन नि।
खै म उता जाउँ।
अटो त।
अब चाहिँ सबैजना बसेर खानुपर्ने हुन्छ। आन्दा पनि आइसक्नुभयो, अनि अहिले चाहिँ हामी सबैजना छौँ घरमा। अनि हेर्न सक्नुहुन्छ यसरी। ओइ बरु कचौरा कचौरामा हालिदियो भने थियो नि त, कसैले फेरि उयो गर्थ्यो होला।
हुन्छ अरे क्या खिर माथि हाल्दा।
हुन्छ, यहीँ उसमै हाले नि हुन्छ माथिबाट।
ल अब म पनि अलिअलि सहयोग गरिदिन्छु, अब एकछिनपछि भेट्छ हस्। ल अनि अहिले चाहिँ खाजा खान आँटेको, अनि मम्मीले चाउमिन बनाउनु भएको यतातिर हेर्न सक्नुहुन्छ। अनि हामी चाहिँ मम्मीले बनाउनु भएको चाउमिन एकदमै कि हामीलाई मात्रै होइन सबैलाई मनपर्छ कि यहाँ होटल हुँदाखेरि पनि हामी मम्मीले बनाउनु भएको चाउमिन, अनि त्यसपछि झोलवाला चाउचाउ, अनि सुकुटी, अनि त्योपछि भुटानहरू चाहिँ एकदमै के तरकारीहरू मम्मीले बनाएको एकदम फेभरेट थियो।
दिन्छ होला अगाडि। अन्त त दुर्गेमा दिन्छ भनेपछि।
अनि खाना खाना पनि हुन्थ्यो, हामी पहिला होटल थियो नि त, हो त्यतिखेर चाहिँ एकदमै के ए म त यता देखाउनु लागेको कि उतापट्टि हेर्दा हेर्दै यता लिएर आउनुभएछ। अब मम्मीले हाल्न लाग्नु भएको हो। अनि त्यसपछि आज सबै परिवार छौँ नि त हामी घरमा, अनि त्यही भएर सब परिवार भन्दा नि अब तिनजना मिसिङ भनौँ न, जेठी दिदी, जेठो भिनाजु अनि भाउजू, तिनजना मिसिङ हो न, तर सबै परिवार हौँ। अनि बाबा पनि आज चाँडै नै आउनुभएको हो, बाबाको भोलि अब 2 दिनको लागि बाहिरै छ काम, अनि त्यही भएर बाबा पनि आज चाँडै आउनुभएको भएर। अनि आन्दा पनि आज छुट्टी, सबैजना छौँ।
मम्मीले चाउमिन हालिसक्नुभयो, त्यहाँ चाहिँ कोक हाल्दै हुनुहुन्छ। मम्मी यहाँ हुनुहुन्छ अनि बाबा यहाँ हुनुहुन्छ। बाबा हेलो भनिदिनु।
म चाहिँ यहाँ हुँ।
आइसकेपछि मनोज हेलो भनिदियो।
हेलो।
यता हेरेर भन्नु न।
हेलो।
म त गेम खेल्दै कि हिँड्छु त्यस्तो यहाँ त्यही भएर आज सबै फ्यामिली मिलेर, अनि दाइ चाहिँ उतै खाने, बोनो चाहिँ आउँदै उता कोठामा चाहिँ, अनि दाइ चाहिँ उतै अर्को आफ्नै कोठामा बसेर खान्छु भन्नुभयो। अब चाहिँ हाम्रो यहाँ चाउमिन पार्टी के, यसो फ्यामिली बसेको बेला चाउमिन पार्टी गर्नै पऱ्यो। अनि उति सस छ कि फेरि यहाँ। अनि अब चाहिँ यहाँ चाहिँ आँपको अचार छ गाइस, देख्न सक्नुहुन्छ। अनि अब चाहिँ यो चाउमिन साउमिन खान्छौँ।